सबैजनालाई नमस्ते। यो पैसा भनेको कति इम्पोर्टेन्ट रहेछ है, एकदमै इम्पोर्टेन्ट, 1 रुपियाँ पनि धेरै इम्पोर्टेन्ट। सो यसको मतलब मैले के भन्न गइरहेको छु भने यो राजा भनेको धेरै पहिलेको कुरो हो। राजनीतिक शासनभन्दा पहिले चलेको भनेको राजा हो। सो अब यो नोट बन्द भइसकेपछि हजारको नोट त बन्द भएको छैन, तर यो राजा भएको पैसा चाहिँ बन्द भएको छ। र त्यो भएको कारणले चाहिँ यी नोटहरू, यी राजा भएका नोटहरू जति पनि छन्, 1 रुपियाँका, 2 रुपियाँका, 3 रुपियाँका, 4 रुपियाँका, 5 रुपियाँका, 3 रुपियाँ त हुँदैनन्, 1 रुपियाँ, 2 रुपियाँ अनि 5 रुपियाँ, 10 रुपियाँ यति चाहिँ हुन्छन्। सो ती नोटहरू सबै बिक्री हुन्छन् भनेर भन्छन्, यति लाखमा उति लाखमा भनेर चाहिँ भन्छन्, हो कि होइन? हो। अब सबैले सुनिसकेपछि यो साँचो हो कि झुटो हो त्यसको एन्सर पत्ता लगाउनको लागि मैले भिडियो बनाइरहेको छु। सो यदि तपाईहरुले हेर्दै हुनुहुन्छ भने तपाईसँग नोट कति कतिका नोट राजा भएका नोटहरू छन्। अब राजा भएका नोट त छन्, तर कुन कुन वर्गको चाहिँ बिक्छ त? अब हेर्नुहोस्, यहाँ अब ख छ, अब यो नोटमा ख लेखेको छ, यसमा पनि ख लेखेको छ, यसमा पनि ख लेखेको छ, 25को नोट पनि छ, त्यो मैले देखाउने छु। अब यो ख लेखेको छ, सबैभन्दा इम्पोर्टेन्ट भनेको क को हुन्छ अरे भन्न सुनेको छु, त्यो पनि साँचो हो कि झुटो त्यो पनि कमेन्ट गर्नुहोला। यदि तपाईसँग छ कि या त तपाईसँग भए पनि तपाईँले बेची पो सक्नुभयो कि त्यो पनि कमेन्ट गर्नुहोला। अब यो भ्रमलाई, दुनियाँमा फैलिएको र समाजमा फैलिएको भ्रमलाई अब यसै भिडियोबाट मैले प्रश्न सोधिरहेको छु र अर्को भिडियोमा चाहिँ जुन कमेन्टले कलेक्सन गरेर चाहिँ मैले त्यो भ्रमलाई चिरफार गर्नेछु। हामीसँग यो नोट राखेको चाहिँ अब 3000 छ है, अब धेरै भइसक्यो, धेरै पुरानो पनि भइसक्यो। अब यसलाई बिगाउने भन्नेमा छ।
पैसा नि बिग्दो हो।
अब यही पनि अब होइन, अब यो पनि अब कुन दिन मासिन्छ थाहा छैन। मलाई लाग्छ यो कहीँ बिक्छ भन्ने मलाई त लाग्दैन, किनभने अहिलेसम्म यत्रा यत्रा नोटहरू छन्, यत्रो नोट त धेरैसँग छन् होला, तिनीहरूले बेच्थ्यो होला। अहिले त तिनी मान्छे धनी पनि भइसक्थ्यो होला, म पनि धनी हुने सोचले राखेको छु। बुढी मक्ख परेका छिन्, कहिले कहिले बेच्लान् र कहिले मजाले बसेर खाने होला भनेर, होइन?
पैसा नि बिग्दो। तपाईँले कमाइनु भयो, मक्ख पऱ्यो होला जस्तो पैसा बेच्नु होला।
यस्तो लाग्छ यो हजारको नोट चाहिँ बिक्छ भन्ने कुरो हुँदैन, होइन? हजारको नोट चाहिँ बन्द भएको छैन, यो राजा भएको नोट चाहिँ बन्द भएको छ। तर राजा भएको नोट चाहिँ होइन, जुन राजा बस्थे नि त्यो ठाउँमा भएको शिरपेच हुन्छ नि, शिरपेच त पक्कै होला, यो चाहिँ बिक्छ होला हो। मलाई त्यो चाहिँ शङ्का लागेको छ, हो कि होइन? मैले भन्दा बिक्छ, यस्तो घुम्याएर त्यो बाटोको त्यसको कुकुर पुच्छर जस्तो घुम्याएर हो, यो चाहिँ बिक्छ होला होइन? योभन्दा पहिले पहिले 25को पैसा गैडा भएको बिक्छ भन्थ्यो, त्यसपछि लिएर पछि पछि अब एउटा पैसा ढाटु भएको पैसा त्यो पैसाले चामल भयो, चामललाई खिचेर चाहिँ त्यो पैसा बिक्छ भन्थे। अब हो त ओहो, कुन चाहिँ बिक्छ त, कुन चाहिँ बिक्छ? यही प्रश्न, यही भरम छ मेरो। सो कमेन्ट गर्नु होला है त। यो बुढी सुन न, यो राजा भएको पैसा 1 करोडमा बिक्यो भने
अघि बिगो तपाईँले
एउटा दुईटा तिनवटा छन् होइन, यो 1 करोड तिमीलाई,
दिनुभयो।
यो 1 करोड छोरोलाई, अनि यो मलाई।
त्यसलाई काम हेर्नु, कमाइ कमाइ होइन, राखेको छ छोराले राखेको।
राखिले अब आफ्नो आफ्नो बट्टा लगाइदिएछु। अब यो आजदेखि आफ्नो आफ्नो हुन्छ, साझा सोलमारी भए गएन भने। यस्तै। सो भिडियो कस्तो लाग्छ? अब मैले भनिसकेँ, तपाईसँग राजा भएको पैसा छ भने बिक्छ कि बिक्दैन कमेन्ट पनि गर्नुहोला होइन, बिकेको छ कि छैन, यो साँचो हो कि भरम हो त्यो पनि कमेन्ट गर्नुहोला। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.